सडक विस्तारको मारमा परेका काठमाडौंका स्थानीयवासीले लगातार विरोध प्रर्दशन जारी राखेका छन्। गैरन्यायिक ढङ्गले गरिएको सडक विस्तार तत्काल बन्द गरी पीडितलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्न सरकारसँग माग गर्दै विरोध प्रर्दशन गरेका हुन्। त्यसक्रममा उनीहरूले काठमाडौँ उपत्यका विकास प्राधिकरणका प्रमुख भाइकाजी तिवारीको पुतला समेत दहन गरेका थिए। पीडितहरूले डोजर आतंक तत्काल बन्द गर्न माग गर्दै सरकार र प्राधिकरणका प्रमुख तिवारी विरुद्ध चर्का नाराबाजी समेत गरेका थिए। असनबाट सुरु भएको विरोध प्रर्दशन खिचा पोखरी, ओमबहाल, बसन्तपुर हुँदै असनमै पुगेर कोण सभामा परिणत भएको थियो। कोण सभालाई सम्बोधन गर्दै सडक विस्तारको नाममा काठमाडौँको सम्पदा समेत विनाश गर्न खोजिएको भन्दै सरकारप्रति आक्रोश व्यक्त गरिएको थियो। पीडितहरूले सडक विस्तारको नाममा आदिवासीहरूलाई विस्थापित गर्ने काम नगर्न सरकारलाई चेतावनी पनि दिएका थिए। उचित व्यवस्था नगरी सडक विस्तारको काम गरिएकोमा आपत्ति जनाउँदै काठमाडौँ उपत्यकावासीले विरोध प्रर्दशन गर्दै आएका छन्।